नमस्ते। हिजोको भिडियो भाइरल भएछ। मैले नेपालको महिलाहरूको राष्ट्रिय फुटबल टिमको बारेमा एउटा भिडियो हालेको थिएँ, जुन चाहिँ अहिले सामाजिक सञ्जालमा एकदम भाइरल भइरहेछ। एकदमै धेरै मान्छेहरूले मन पराइदिनु भएको छ। अलमोस्ट 200,000 प्लस मान्छेहरूले हेरिसक्नु भएको छ र धेरैजनाले चाहिँ एकदमै राम्रो विचार, thank you भनेर भन्नुभएको छ। एक दुईजना अब सहमत हुनुहुन्न, त्यो नर्मल कुरा हो। अनि हामीले गर्नुपर्ने पनि यही हो कि अहिले चाहिँ यो एन्फाको टोटल डिस्ट्र्याक्सन हो कि यो किपर बहिनी अनि दुईजना कोचहरूको इन्टरभ्यू चाहिँ बाहिर निकाल्नु, अनि त्यसमा पनि अब सामाजिक सञ्जालमा राम्रो कुराहरूको बारेमा नभएर पर्सनल कुराहरूको बारेमा मात्र कुरा गरेको भिडियोहरू बाहिर आएको छ। तर हामीले सोधखोज गर्नुपर्ने, हामीले सोध्नुपर्ने प्रश्न चाहिँ होल टिमको फेसिलिटीको बारेमा होइन, स्यालेरीको बारेमा, किट इक्विपमेन्टको बारेमा, सिस्टमको बारेमा, यो राम्रो कुराहरूको बारेमा चाहिँ क्वेसनहरू सोध्नु पर्ने हो र त्यो सोध्नुपर्छ। अनि सबै सहमत पनि हुनुहुन्छ यो कुरामा। हामी सबैलाई थाहा भएको कुरा हो, ANFA is kind of corrupted। महिलाको मात्र नभएर उता अब पुरुषहरूकोतिर पनि सेम हो। अस्ति मैले एउटा भिडियो हेरेको थिएँ, त्यसमा चाहिँ अब त्यहाँको एन्फाको अब डाइरेक्टरको 2,50,000 छ भने बिचरा हाम्रो चेलीहरूको चाहिँ 30,000 मात्र अरे पैसा। 30,000 भनेको त केही पनि होइन। काठमाडौँमा एउटा घर तपाईँले साधारण भाडामा लिनु पऱ्यो भने चाहिँ अब 15-20,000 मिनिमम पर्छ होइन। सो के खाने, कहाँ बस्ने, के लाउने, त्यो त हुँदै भएन कि डाइट के खाने। सो एकदम गम्भीर विषय हो। हामी सबैले यस्तो कुरातिर ध्यान दिनुपर्छ, न कि पर्सनल इन्डिभिजुअलहरूको बारेमा हो। अफकोर्स सबैको आफ्नो फेभरेट मान्छेहरू हुन्छ, सबैको आफूले मन पराएको मान्छेहरू हुन्छ, हो, उनीहरूलाई सपोर्ट गर्ने हो। तर हामीले चाहिँ, मैले भन्नु खोजेको चाहिँ बिगर पिक्चरमा चाहिँ कुरा बुझ्नुपर्छ, बिगर पिक्चरमा चाहिँ हरेक कुरालाई हेर्नुपर्छ र त्यो सिक्नुपर्छ हामीले भन्न खोजे मात्र हो। अब त्यस्तो कसैलाई नराम्रो, त्यस्तो मेरो कोही फेभरेट छ भन्न खोजेको चाहिँ खासै होइन र मेरो खासै त्यस्तो फेभरेट पनि छैन। जो राम्रो छ त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ हामीले। हाम्रो राम्रो अरूको नराम्रो भन्ने खालको जुन हाम्रो भावना छ नि, त्यो चाहिँ हामीले बिस्तारै त्याग्न सक्नुपर्छ जस्तो लाग्छ अहिलेको जमाना। त्यही माथि अब अहिलेको मोडर्न भाइ बहिनीहरूले त हामी पुरानो मान्छेहरूभन्दा पनि धेरै हाई लेभलको कुराहरू सोच्नुपर्छ है त। तपाईँहरू सबैलाई ह्याप्पी विकेन्ड। फेरि पनि भिडियो भाइरल बनाइदिनु भएकोमा, राम्रो राम्रो कमेन्टहरू लेख्नु भएकोमा र एकदमै सपोर्ट गर्नुभएकोमा तपाईँहरू सबैलाई thank you very much.